हामी फेरि मोन्टेसरी ट्रेनिङमा गइसकेको छौँ। अनि आज चाहिँ हाम्रो मोन्टेसरी ट्रेनिङको डे 5 रहेको छ। अनि हामी चाहिँ मोन्टेसरी ट्रेनिङ लिनको लागि हाम्रो वाडा कार्यालयमा जानुपर्ने हुन्छ र यो ट्रेनिङ चाहिँ लगभग 22 दिनको छ। अनि अब छुट्टीहरू कटाएर त्यस्तै 19-20 दिनको हुन्छ होला, शनिबारहरू कटाएर शनिबार चाहिँ हाम्रो छुट्टी हुन्छ साथीहरू। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अनि घाम चाहिँ ओभर नै लाग्छ नि त दिउँसोतिर, किनभने हाम्रो टाइम भनेको ठ्याक्क उहाँ 2 बजे पुग्नुपर्छ होइन, 2 बजे, ए 2 होइन 2:30 हो। यहाँदेखि हामी 2 बजे हिँड्छौँ, ठ्याक्क ठ्याक्क 2 बजे चाहिँ निस्किसक्छौँ होइन। कहिलेकाहीँ अब मैले धेरै नै ढिलो गरिदिइहाल्छु अनि यसले रुङ्नुपर्ने सिचुएसन हुन्छ। तर उहाँ चाहिँ 2:30 पुग्नुपर्ने हो। अनि 2:30देखि खासमा 5:30सम्म हो, तर के गर्दा गर्दा कहिले 6 त्यस्तो बजी नै हाल्छ, ढिलो हुन्छ नै साथीहरू। अनि यहाँबाट चाहिँ सुस्मिता र म जान्छौँ।
गर्मी छ गाइज, बोल्न नि नसक्ने भनेको।
गर्मी छ गाई, जसको घर चाहिँ अगाडि र पछाडि नजिक नजिक छ हाम्रो चाहिँ होस्। अनि अर्को दिदी पनि हुनुहुन्छ, उहाँ दिदीको घर चाहिँ अलिक यता तलतिर हो। अनि उहाँ दिदी चाहिँ कहिले टाइममा आउनुहुन्न, फोन गर्दा पनि उठाउनुहुन्न। अनि उहाँ दिदीलाई चाहिँ केही सल्लाह मतलब केही भन्नु नै हुँदैन क्या, कतिखेर जाने के गर्ने केही सोध्नु पनि हुँदैन, अनि खासै कन्ट्याक्टै हुँदैन। अब मसँग पनि जहिले जहिले मोबाइलमा पैसा हुँदैन कल गर्नुलाई, अनि त्यस्तै हुन्छ साथीहरू। हिजो फोन गरेको खै कहाँ जानुभएको थियो अरे, अस्ति पनि त्यस्तै कहाँ जानु सुन्नु भएन घरमा, यस्तै हुन्छ जहिले होइन। जाँदाखेरि चाहिँ जे सँगै जान्छौँ। अब अहिले त हामी दुईजना चाहिँ हो, हामी दुईजना चाहिँ कहिले छुटिँदैनौँ होइन, जाँदा पनि आउँदा पनि।
हो,
अनि सुस्मिताले चाहिँ जहिले पानी लिएर आउँछ चिसो, अनि खाँदै जान्थ्यौँ। अनि आज चाहिँ फ्रिजमा चिसो भएन अरे भोल्टेज,
आज त छैन, भोल्टेजै छैन नि त, अनि फ्यान त चल्दैन, अनि फ्रिज के चल्छ।
अनि त्यही भएर आज चाहिँ ल्याएको छैन। त्यही पनि हामी जाँदैछौँ। अनि मलाई चाहिँ यसले छाता ओढाइरहेको छ। अब हामी चाहिँ ऊ गलिसक्यो अरे, म चाहिँ मोबाइल पक्रेर गलिसकेँ।
म गरिसकेँ एउटा।
अब हाफ हाफ गर्छौँ होला। म त्यहाँ आधी बाटोमा पुगेपछि चाहिँ म ओढाउँछु, किनभने मेरो नि तर हात चाहिँ दुखिरहेको, त्यही पनि एकछिनमा एक्सर्साइज हुन्छ साथीहरू।
एक्सर्साइज हुन्छ कि भयो, मन गर्मी भएर बोल्नु।
ल उसको लागि चाहिँ धेरै गर्मी भएर आज बोल्नु मन छैन र अहिले भरे शीतलमा बोल्छ यो होइन, भरे आउँदाखेरि। आज चाहिँ म यो ट्रेनिङको मात्रै भ्लग गर्नेवाला छु। अनि उहाँ पनि मिसले दिनुभयो भने चाहिँ अलिअलि बनाउँछु। अनि यो चाहिँ स्पेसली ट्रेनिङको लागि मात्रै हो। मैले
के भन्नु हौ, के
साथीहरू अहिले चाहिँ हामी सहरमा जाँदैछौँ। के बोल्दै अब कति दिन बाँकी छ?
अझै होला 15 कति 14 दिन, 18 15 दिन जति होला।
18 दिन होइन, 15 दिन जति होला अब। फाइनल्ली हामीहरू चाहिँ आइसकेको छौँ यहाँनिर। यहाँ चाहिँ मेरो खाजा आइसक्यो, यहाँ चाहिँ यसको, अनि यहाँ उसको पनि आइसकेको छ। अनि अरूहरू खाँदै हुनुहुन्छ।
भयो नि, छ छजना। ल वान वान जानु त एक एकपट्टि आफ्नो आफ्नो ठाउँमा। वान जानु, वान त्यहाँ दुईजना, टू टू।
दुईवटा बनाएँ। अझै कति घन्टा छ? 2 घन्टा जति छ।
नम्बर्स नेम भयो। अब यहाँ कस्तो बनाउनुहुन्छ भन्दा यहाँ नम्बर हाल्दै जाने, नाइनसम्म बनाउनु पर्छ नि त। प्री स्कुलमा 1देखि 9सम्म मात्रै पढाउनु पाइन्छ नि त, नर्सरी एलकेजी you मात्रै है। 1देखि 9सम्म नर्सरी एलकेजी युकेजीमा, तर हामी कति पुग्छौँ? 100 पनि 200 पनि पुगिन्छ। स्कुलहरूले 200 पनि पुऱ्याउनु भएको हुन्छ, तर करिकुलम अनुसार नेपाल सरकारको पाठ्यक्रम अनुसार चाहिँ 1देखि 9सम्म मात्रै हो पढाउने है।
अन्त बनाइसकेपछि मात्रै थाहा भयो, तर बोर्डरले गर्दाखेरि चाहिँ राम्रै देखेको जस्तो। अनि के यो एस अलिक भएन राम्रो, एसको बनाउनु आउँछ होइन, एसबाट।
हजुर।
आज बिदा हुने कि नहुने, जाने बेला भयो है, सारा फिजिएछ है, सहीलाई
सबैले
कोट टाङटम लगाउँ है,
बेल्टको बेल्ट बाँधौँ है, जुत्ताको लेस
ताको तुना बाँधौँ है, अब सबैले फेरि भेटौँला, नयाँ नयाँ कुरा सिकौँला, भोलि फेरि भेटौँला, नयाँ नयाँ कुरा सिकौँला।
झोला बोकौँ भोलि
फाइनली हाम्रो चाहिँ छुट्टी भइसकिसक्यो। अनि आज चाहिँ धेरै नै छिटो छुट्टी भएको छ होइन, अरू बेलाको हेरी चाहिँ। अनि हामीहरू चाहिँ यहाँ 6 बज्न आँट्यो, 6 बज्न 5 मिनट बाँकी छ अहिले चाहिँ। अरू बेला भन्दा जे होस् छिटो नै हो। ए अँ, तर आज त हामीले बिहानै जाने बित्तिकै खाजा खायौँ, हामीलाई खाजा पनि उहीँ दिनुहुन्छ।
थुक्पा पनि आएको थिएन हौ।
अँ बिहानै मतलब अघि 2 बजीतिर जाने बित्तिकै खाजा खायौँ। आज चाहिँ थुक्पा थियो खाजामा होइन, म तपाईँहरूलाई देखाइ नै हालेँ। अनि हामीलाई चाहिँ उहाँ मन्टेसरी ट्रेनिङ गर्ने ठाउँमा खाजा पनि आफै दिनुहुन्छ जहिले। अनि उहाँ कि त बिहान खानुपर्छ कि त बेलुका, त्यस्तै टाइम हुन्छ। अनि आज चाहिँ बिहानै थियो, जाने बित्तिकै भनौँ न, बिहानै भन्दा पनि बिहानै भन्नु आइहाल्छ क्या, त्यो जाने बित्तिकै थियो। अनि खायौँ ओऱ्यौँ अनि ट्रेनिङहरू गऱ्यौँ। सुरुमा चाहिँ गएर हामीले राइम्स गाउनुपर्छ, राइम्स गाउनुपर्छ। अनि त्यहाँबाट चाहिँ हामीले त्यो पेपरहरूको आर्ट एन्ड क्राफ्ट गर्नुपर्ने हुन्छ। अनि त्यो हामीले गऱ्यौँ ओऱ्यौँ। अनि लास्टमा जाने बेलामा एउटा राइम्स गाउनुपर्छ, अनि त्यो सकाएर हामी निस्किसकेको छौँ। अनि अहिले चाहिँ अलिक हामी धेरै नै माथि आएको छौँ, अझै टन्नै नै छ घर जान बाँकी। अनि हामी चाहिँ अहिले बाटोमा छौँ, रास्तामा, अनि जाँदैछौँ साथीहरू, त्यही हो। अनि यहाँनिर हेमलता दिदी हुन्छ, यहाँ छेङखामा बहिनी छ, अनि सुस्मिता, सबैजना एकदम थकित छ होइन, बोल्नु नसक्ने अवस्थामा। अनि अब हामी जान्छौँ। अहिले चाहिँ हुनुहुन्न
अरू हुनुहुन्छ पछाडि दुईजना दाजुहरू आउँदै हुनुहुन्छ। छिटो छिटो यसको मोनिटाइज गरिदिनु पर्यो आइडी, यसको युट्युब च्यानल। पैसा आइसक्यो हाम्रो इलाम घुमाउन जस्तो।
इलाम घुमाउनु अरे क्या, आफै बनाइ बनाइ जाउँ लेटाङ अरे, हिँड्दै
इलाम गर्मीमा यहाँ लेटाङ, हामीलाई लेटाङ भए पनि हुन्छ लेटाङ
नलग्यो भने
जाउँ, हिँड्दै हिँड्दै जाउँ, अहिले हिँड्दै हिँड्दै।
भए पनि हुन्छ हामीलाई त। हिँड्दै त सकिँदैन बाबा, सफारी कि अटो कि गाडी नै रिजर्भ गर्छ भने एउटा सनस्क्रिन पनि किनिदियो अलिक बाइकमा हिँड्दाखेरि प्रोटेक्ट गरेर हिँड्नु पर्यो।
बाबा गरिब छु।
धुलो सुलो लाग्छ।
अनि नयाँ कपडा लगाउनको लागि।
सबै दिनु पऱ्यो नि अब लग्ने मान्छेले माथिदेखि तलसम्म लुगा खुवाउनु पनि पर्यो।
लु अब म केही बोल्दिनँ है, मैले लग्छु पनि भनेको छुइनँ। ल साथीहरू, अब चाहिँ हामी घर आइपुग्न आँटेको छौँ।
बल्ल बल्ल घर आइपुग्न आँट्यो गर्मीले। फेरि गाइज आज हाम्रोतिर लाइनै आउँदैन अरे 10 बजीसम्म।
10 बजे मात्रै होइन,
कसले लाइन काटिदिएको नि,
10 बजे मात्रै आउँछ अरे।
हावाहुरी पनि केही चलेको छैन, पानी पनि परेको छैन, कहाँ चाहिँ बिग्रियो लाइन कि घामले फुट्यो त्यो उयो पनि।
घाम लागिरह हुनसक्छ है, हुनसक्छ। घाम कस्तो दामी देखिरह यहाँनिर।
यहाँबाट छिरेर गइदिउँ कि क्या हौ?
घर आइपुग्न आँट्यो साथीहरू।
गाडी छ, कसरी जानुहुन्छ हौ? त्यही त
अन्त कसरी घर जानुहुन्छ
जता पायो त्यतै निस्किरहेको छ अरे नि त।
साथीहरू? हाम्रोतिर चाहिँ लाइन गएको थियो होइन, अनि यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो होइन, बल्ल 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 लाइन आएको छ। अनि यहाँ फेन छ, अनि म चाहिँ यहाँ फेनमा बसिरहेको छु, गर्मीले यस्तो भएको थियो होइन साथीहरू। खाना खायौँ, भाँडासाँडा माझ्यौँ। अनि मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोको इन्डिङ चाहिँ म यहीँ गर्न चाहन्छु। All of you, bye bye.